के अरे कोही कोहीले भने जस्तो कोही कोहीले मात्रै।
कोही कोहीले। हजुर।
कोही कोहीले चाहिँ त्यो चाहिँ अब के नेउ खजाइ हो।
अँ
अलिकति।
अनि हामीमा आउनुहोस् न, उहाँहरू कसलाई चाहिँ तपाईँको शङ्का छ होइन,
हो।
हजुर
हामी यो तपाईँको यो जति पनि शिलालेखमा भएको पैसा होइन, त्यहाँ 100% छ त्यहाँ।
हजुर। अँ
हजुर हजुर
होला।
हस्, धन्यवाद हजुर, नमस्कार।
नमस्कार तपाईँहरूलाई पनि
तपाईँहरूलाई पनि
हजुर,
शुभकामना।
शुभकामना, वर्षभरिको लागि शुभकामना, तपाईँहरूलाई चिताएको कुरोहरू पुगोस् अनि स्वस्थ रहनु होला।
धेरै धेरै धन्यवाद मामा।
हाम्रो आशीर्वाद।
धन्यवाद हजुर, आशीर्वाद छ
हजुर। अनि मामा, हिजो चाहिँ हामीले तपाईँहरूलाई यहाँ देख्न पाइएन जस्तो लाग्यो।
हजुर। हिजो हाम्रो अलिकति म चाहिँ बिसन्चो भएँ कि, अलिक बिसन्चो भएँ म, त्यो भएर हिजो अस्तिको दिन चाहिँ आएँ होइन एकछिन, अनि भोलि पनि आउने अब नयाँ वर्षको लागि भनेर चाहिँ यहाँ कुराकानीहरू पनि गरियो।
ए हजुर। अँ
यसो यो टाढामा हाम्रो चाहिँ जुन welcome trust छ नि, त्यो ठाउँमा अब त्यहाँका हाम्रो साथीभाइ दिदीबहिनी दाजुभाइहरूलाई भोलिको लागि तयारी हुनुहोस् है, भोलि चाहिँ अब नयाँ वर्ष हो, धेरै मान्छेहरूको जमघट होला,
हजुर।
भिडभाड हुन्छ।
भिडभाड होला भनेर भन्यो, हामी तयारी छौँ भनेर भन्नुभयो।
हजुर।
तर म हिजो आउन सकिनँ क्या, अलिकति मेरो यो नाकमा अलिकति प्रब्लम भयो क्या, त्यसले गर्दाखेरि चाहिँ आज पनि अलिअलि स्वर कस्तो कस्तो भइरहेछ।
ए त्यही त।
आज चाहिँ अब भोलि आज चाहिँ आइयो भनौँ न, हिजो आउनु भ्याइएन।
र तपाईँले हिजो यो क्षेत्रको यहाँको चाहिँ होइन घुम्न आउनुहुने अनि पर्यटकहरूको उपस्थिति सङ्ख्या पक्कै पनि हेर्नुभयो होला हाम्रो च्यानलहरूबाट।
अनि ज्यू ज्यू हजुर, एउटा त अब हजुरको च्यानलबाट हेरेँ होइन, एकदमै खुसी लाग्यो, एकदमै तपाईँलाई धन्यवाद छ। तपाईँलाई मात्रै होइन, अर्को हाम्रो याम्फू भान्जाले पनि दिनुभएको थियो, अनि अर्को आवर धरान, अनि यो राम अनेम, जे होस् तिनवटा च्यानल कि कतिवटाहरू चाहिँ बेलुकै त्यति बेला नै हेरिहालेँ तुरुन्तै।
हजुर। हजुर। ए हजुर हजुर।
यस्तो वन्डरफुल, यो यति साह्रो आउनु त आउने थियो भन्ने, नयाँ वर्षमा आउने भन्ने त हामीले त्यो चाहिँ अनुमान चाहिँ गरेकै थियौँ, तर के भन्छ त्यति साह्रो त्यत्रो धेरै यो घच्च घच्चै हुन्छ जस्तो चाहिँ लागेको थिएन।
हजुर। अनुमान गरेकै थियौँ
अचम्मै लाग्यो क्या हेर्दाखेरि, तपाईँहरूले राम्रो गरिदिनु भयो, त्यसको लागि एकदम खुसी लाग्यो क्या, आफू आउनु नपाए पनि।
है। हजुर। ओहो, त्यही त मैले त्यो मोमेन्ट चाहिँ होइन, अब तपाईँ त यहाँ मिस गर्नुभयो नि त है।
हजुर मिस एकदमै, तर पनि हजुरहरूबाट एकदमै प्रत्यक्ष जस्तै भयो हजुर, आउनु नसके पनि त्यो बिसन्चोको कारणले म आउन सकिनँ।
ए हजुर। अँ हजुर
अनि उता उहाँ चाहिँ विष्णु चाहिँ फेरि कोकाको पाइप सफा गर्नु जानुभएको थियो होइन, अनि
हजुर। ए श्रमदानमा जानुभएको थियो हिजो।
उता हजुर, उता बिजी भएर थाकेको,
फायर ब्रेकको लागि चाहिँ क्लियर गर्नु जानुभएको थियो।
हजुर
उतै बिजी भयो।
अनि उता बिजी भएर अलिक ढिलो पनि आउनुभयो पछाडि अलिक त्यस्तै गरेर अनि हामी चाहिँ भिडङभिड भइगयो यहाँ होइन,
हिजो एकदमै
अँ
रिपोर्टिङ भइराखेको थियो नि त।
एकदमै मिस गऱ्यौँ हामी यहाँ।
हजुर।
अनि यस्तो हजुर
बेलुका नि यहाँ आउनु सकेनौँ, यहाँ धेरैजना आउनुभयो नि त, यहाँ नाचगान भयो होइन, तर हामी यहाँ चाहिँ आउनै सकेनौँ।
हो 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 हो। त्यही त मैले मामा माइजू दुवैलाई हिजो यसो हेरेँ देखिनँ, हुन त त्यो एकदम भिडभाड थियो र पनि यहाँ नाचगानहरू चलिरहँदा श्रमदान नियमित श्रमदाताहरू झलकझुलक देखिने नि त।
हजुर हजुर,
ज्यू ज्यू,
फेरि तपाईँहरू परिवार जोडी झन् हुनुपर्ने भन्छ यहाँनिर होइन।
हामीले त्यो चाहिँ मिस, अब यहाँनिर फिजिकली आउनु चाहिँ मिस गरेकै हो, मिस गरेकै हो कारणवश।
हजुर। पक्कै पनि। र अब तपाईँहरू त अहिले पनि श्रमदानबाटै आउनु भएको छ।
हजुर
अब हामीले यति साँझमा तपाईँहरूलाई एकछिन रोकेर कुराकानी गर्दैछौँ होइन।
हजुर,
लगभग मेयर हर्क साम्पाङज्यूको श्रमदानमा सुरुवातदेखि नै हुनुहुन्छ तपाईँहरू।
सुरुवातदेखि नै, जब
एकदमै सुरुवातदेखि।
हजुर।
विजय रेलीदेखि, त्योभन्दा
हजुर हजुर,
ओहो।
अगाडि हामीले भोट दिनु, हामीले चाहिँ सत्य कुरा भन्नुपर्छ होइन,
त्योभन्दा अगाडि पनि सपोर्ट गर्नु नि उहाँले बेसरी।
हजुर
पहिले नै पनि उहाँलाई भोट दिनको लागि चाहिँ हामी चाहिँ प्रयास गऱ्यौँ।
हजुर।
रातिको 2 बजेदेखि बिहानको भनौँ न होइन, मान्छेहरू बिहान हामी छिटो सबभन्दा छिटो गएको 5 बजेतिर, राति 2 बजेदेखि क्यु लागेको थियो जुन श्रम के अरे यो भोटर लिस्टको लागि के भोटर कार्डको लागि चाहिँ हाम्रो यो तल सभागृह छ नि, त्यो त्यस्तो पनि गऱ्यौँ, किसिम गऱ्यौँ, हामीले भोटर कार्ड निकाल्न सकेनौँ।
अँ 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 ए अँ हजुर हजुर।
हामीले कार्ड निकाल्न सकेनौँ, उहाँलाई भोट त हामी दिएनौँ, दिनु पाएनौँ भनौँ न।
भोट चाहिँ हामी दिएनौँ नै, तर इच्छा त थियो। अब
ए तपाईँहरूले
पहिलाको हजुर
हामीले कसैलाई पनि भोट दिनु पाएनौँ त हामीले।
ए हो र।
हो हो
पहिलाको भोट लिस्टले हुँदैन भनौँ, हामी भर्खरै
अँ
भन्यो, पहिलेको त थियो नि त।
आएको थियौँ, त्यसले गर्दाखेरि
होइन, पहिले तपाईँहरूले चाहिँ कहाँ चुनावमा भोट दिनुभएको थियो त?
पहिला धेरै वर्ष अगाडि चाहिँ दिएको थियौँ, तर त्यो चाहिँ पुरानो भयो हुँदैन भनौँ।
यो के हो त्यो
ए
त्यसले गर्दाखेरि नयाँ बनाउनु हाम्रो समय थिएन, त्यही
ए
फोटोसहितकै कार्ड छ कि पहिलेको, यो मलाई लाग्छ 58 सालको 55 साल 58 सालको हो
भएर अनि हामीले भोट त दिनु पाएनौँ, तर पनि आज आज भोलि
पहिलेको क्या।
अरे खैर
भइहाल्ने होइन, भोट चाहिँ दिनु पाएनौँ। तर भोट भइसकेपछि भोलिपल्टदेखि नै हामी निरन्तर एकदमै
भोलिपल्ट
हजुर ओहो हो
लागि परेर भित्रैदेखि लागि परेर होइन उहाँलाई सपोर्ट गरेको, सपोर्ट गर्छौँ, गरिरहेको छौँ होइन।
विजय र्यालीदेखिको सुरु भएको हामी कन्टिन्यू उहाँको चाहिँ अभियानहरूमा चाहिँ जस उपस्थित हुने प्रयास गरिरहेका छौँ।
त्यही त, अब यो उहाँ आइसके पछाडिको झन् श्रमदान अभियान तपाईँहरू प्रत्यक्ष सहभागिता छ होइन यो क्षेत्रमा।
हजुर
र हिजोको उपस्थितिले त है त्यो जति पसिना तपाईँहरूले बगाउनु भयो, जति योगदान दिनुभएको छ नि, त्यसको प्रतिफल पाएको अनुभूति त पक्कै हिजो भयो नि।
हजुर हजुर, एकदम अनुभूति, एकदम अनुभूति भयो त्यो। हाम्रो सबैजना तपाईँको श्रमदाताहरू सबै नै श्रमदाता नै भनौँ न अब होइन,
हजुर हो हो हो
कति कोसिस गर्नुभएको छ। अब आर्थिक दाताहरू, श्रमदाताहरू सबैले चाहिँ दिनुभएको चाहिँ तपाईँको योगदानको फल सर्लक्कै है, के भन्छ त्यसलाई चाहिँ रिटर्न हुनु सुरु भएको चाहिँ हामीले चाहिँ एकदमै 100% अनुभूति
हजुर हो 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 हजुर रिटर्न अह हो एकदमै।
भइरहेको छ होइन।
अब यो पार्कहरूको सन्दर्भमा कुरा गर्दाखेरि कार्यपालिका बैठकमा सूचीकृत गर्ने सन्दर्भमा निकै भनौँ न अब त्यो डिबेट भयो होइन, त्यसलाई छलफल भनौँ न, यसलाई सूचीकृत गर्ने या नगर्ने होइन।
हजुर हजुर ज्यू ज्यू हजुर
मेयर साहबले गर्नुपर्छ भन्ने जोड थियो, तर केही कार्यपालिका सदस्यज्यूहरू वडाध्यक्षज्यूहरूले सूचीकरण नगर्ने भन्ने गर्दाखेरि पनि पहिले हर हिसाब देखाउनुहोस् ल सम्मका कुराहरू भएको थियो।
हो हजुर,
र अहिले हिजो एकै दिन 64,000 उठ्यो, हेर्नुहोस् त, सङ्कलन भयो
अचम्म यो नचिताएको कुरो हामीले चिताएन।
होइन।
उहाँहरूको अब यस्तो छ, हाम्रो यो सूचीकृत गर्नु नमाग्नुको अर्थ चाहिँ के हो भनेदेखि त्यो चाहिँ मलाई के लाग्छ भने योभन्दा अगाडि चाहिँ अब पैसा उठेको अहिले पनि के भन्नुहुँदैछ भने, कतिले के भन्नुहुँदैछ भने नि, अझै योभन्दा राम्रो तरिकाले चाहिँ बन्दोबस्त के भन्छ म्यानेजमेन्ट भयो भने त अझै उसलाई धेरै फाइदा हुन्छ नि भन्ने कुरोहरू गर्नुहुन्छ क्या। मान्छेको बुझाइ त्यो छ क्या, भन्नाले फाइदा हर्क साम्पाङलाई चाहिँ उसलाई चाहिँ अझै फाइदा हुने भन्ने।
ए कस्तो फाइदा भन्नाले?
उसको व्यक्ति फाइदा
ए
अहिले चाहिँ तपाईँको नगरपालिकामा यसरी पैसा आइराखेको छ भन्ने कुरोसम्म पनि उनीहरू त्यस्तो उनीहरूमा चेत छैन क्या।
त्यो चाहिँ चेत छ,
ए
किन एउटा त त्यो
बुझेर पनि बुझ बजाउनु भएको हो।
हजुर
हो, अनि अर्को चाहिँ तपाईँको किन चाहिँ त्यस्तो भन्नुहुन्छ भने योभन्दा अगाडि चाहिँ अब यसरी उठेको पैसाहरू हिनामिना हुँदो रहेछ भन्ने कुरो त्यहाँनिर चाहिँ चोरलाई खुट्टा काट्नुपर्छ है, चोरको भन्दा खुट्टा ताने जस्तो
हजुर, त्यो चेत छैन होइन।
खुट्टा ताने जस्तो
क्या, त्यसरी बुझिन्छ क्या। अनि अहिले पनि अझै फाइदा हुन्थ्यो नि त उसलाई भन्छ। अब हामीलाई फाइदा छ नि त, प्रत्येक व्यक्तिलाई फाइदा भएको छ कि छैन त?
हजुर हो हो हो
यो पैसा अहिले आएछ नि तपाईँको बाटोमा बत्ती बिग्रेला, बिजुलीको पोलको बत्तीको त्यसको होइन, त्यसको होल्डरहरू बिग्रेला, पोल बिग्रेला, माग्नु त जानु त नगरपालिकालाई हो होइन।
अह
वडा गए पनि हामी गए पनि माग्नु जाने त नगरपालिकालाई हो।
हो
त्यस्तो पैसाहरूमा अब यो बत्ती बालेकोहरूको के भन्छ बिल तिर्नु शुद्ध होइन, कसलाई समस्या, त्यो त नगरपालिकामा आइरहेको छ नि त। जस्तै हजुरले 64,000 भन्नुभयो, त्यो एउटा अचम्मको एकै दिनको त्यो
हो एकै दिनको है हिजोको।
नसोचेको,
हजुर
10 रुपियाँले 64,000,
सोच्नु नै सक्दैनौँ हामीले यति साह्रो आमदानी भएर होइन,
हो
10 रुपियाँले 64,000 भनेको त अचम्म हो नि त, यो त हो होइन, अचम्म हो।
यो भर्खरै बनाउन थालेको जस्तो लाग्छ।
10 रुपियाँले त्यो 50 रुपियाँले के हुन्थ्यो होइन।
अच्छा त्यही त
त्यसले गर्दाखेरि मान्छे एकदम हामीले
कति खुसी छौँ हामी, कति हामीले बनाएर दिएपछि यति आम्दानी हुनु त एकदमै खुसी छौँ हामी झन् सर।
हजुर एकदमै।
हजुर
समग्रमा श्रम संस्कृति पार्क सबैको योगदान छ होइन।
योगदान छ
अझ यो rose garden, SDB rose garden
जो
हजुर
स्वतन्त्र दिदीबहिनी समूहले बनाउनु भयो, त्यसमा हाम्रो माइजू चाहिँ कोषाध्यक्ष हुनुहुन्थ्यो होइन त माइजू?
हजुर हजुर, कोषाध्यक्ष हजुर
हजुर कोषाध्यक्ष हुनुहुन्थ्यो। र अहिले श्रम संस्कृति पार्क क्षेत्रको सबैभन्दा आकर्षण क्षेत्र रोज गार्डन आरा धरान भएको छ
हजुर
जो
र पारी हाम्रो एसडिएस रक गार्डन त उद्घाटन हुने पनि बाँकी छ
र गार्डन हजुर
बाँकी छ हजुर,
होइन। त्यसले गर्दाखेरि झन् हिजो माइजूलाई यो रोज गार्डनको होइन आकर्षण अथवा मान्छेले जुन चर्चा गर्छ नि, ओ वाटर फाउन्टेन कस्तो राम्रो रहेछ भन्छ होइन, यहाँ सानो क्षेत्र भए पनि यहीँभित्र मानिसहरूको अत्यधिक भिड थियो हिजो।
सानो भए पनि राम्रो हजुर चर्चा जे जे
माइजूलाई झन् त्यो गर्व लाग्छ होला होइन?
एकदमै खुसी लाग्छ नि हामीले यति फेरि छोटो समयमा यति यति सजिलो यति राम्रोसँगले बनाउन सक्यौँ, हामीले बुझाउन पनि पायौँ होइन।
हजुर ओहो
एक किसिमले हामीले अब भन्नै पर्दाखेरि अब यो भन्नु त नमिल्ने होइन, तर पनि डेमो देखाएको पनि हो होइन,
हजुर हो
डेमै भयो, डेमो भयो भन, डेमो
डेमै पनि भयो, देखाएको पनि
हजुर ओहो
भएछ नि
हो होइन।
ओहो
किनभने कति पैसाले कति बन्दो रहेछ त, कतिले कति हिसाब किताब कस्तो के हुँदो रहेछ भन्ने कुरा हामीले डेमो देखाइदिएको पनि हो।
ओहो।
हुँदो रहेछ, हामीले मेहनत गरेर गऱ्यो भने थोरै पैसाले पनि होइन हुँदो रहेछ, धेरै विकासहरू
एकदमै।
यसको अब कति पैसा भन्ने कुरो पनि अब तपाईँहरूले त्यो थाहा भयो होला होइन, थाहा छ कि छैन यसमा चाहिँ?
हुँदो रहेछ होइन। हजुर हामीले अब यतिको आक्रास यति साह्रो रमाइलो यस्तो ठाउँ बनाउँदाखेरि थोरै बनाउँदाखेरि त 1 करोड 20 लाख 30 लाख भन्ने कुरा सुनिन्छ होइन। र यतिमा पनि हामीले कति जम्मा 14 लाख मात्रै हो हाम्रो श्रमबाट हिसाब 14 लाख भनेपछि नगद त हाम्रो 31 मात्रै उठेको हो नि त,
यस्तो 31 होइन, 31 लाख होइन, 31 लाख प्लस होला
जस प्लस हो।
अह।
र चाहिँ 31 लाख नगद उठेपछि उठ्नु भनेको 2 महिनामा
चाहिँ
अन्त हो हो हो
होइन, नगद हो 2 महिनामा भनेपछि
श्रमदानबाट 14 लाखको
श्रमदानबाट यो दिदीबहिनीको हाजिराबाट हिसाब गर्दाखेरि 14 लाख
हो हो 14 लाख।
14
त्यही त। अब यसमा एउटा कुरो चाहिँ के क्लियर हुनुपर्छ र तपाईँहरूले पनि गरिदिनुपर्छ, तपाईँहरू भन्नाले विशेष गरी चाहिँ नगरपालिकाले जस्तो लाग्छ भने बिचमा के अरे नाम श्रमदानको दिने अनि नगरको बजेट चाहिँ प्रयोग गर्ने भनेर जुन खालको टिप्पणीहरू र जुन खालको खबरहरू आयो नि होइन, वास्तवमा यो एसडिबी रोज गार्डनमा त एक रुपैयाँ पनि पैसा परेको छैन। त्यो मात्र होइन, यो एसएनएस चौतारी बन्दाखेरि पनि नगरको बजेटको एक रुपैयाँ छैन
नगरको त छैन
होइन,
होइन।
छैन छैन।
यहीँदेखि सुरु भएको हो, एक पैसा नगरबाट खर्च भएको होइन।
हो, त्यही त, यो त हामीले प्रत्यक्ष देखाइरहेछौँ होइन।
हजुर हजुर
अब जसले यो बारेमा प्रश्नहरू उठाउनुहुन्छ उहाँहरूले चाहिँ वास्तवमा हिजो यो एसएनएस चौतारी उद्घाटन गर्दाखेरि पनि कति पैसा उठ्यो र कति खर्च भयो भनेर चाहिँ सार्वजनिक गरिदिनु भएको छ तपाईँहरूले।
हजुर हो हो
माथि रोज गार्डन उद्घाटन गर्दा पनि होइन, 14 फेब्रुअरीमा पनि तपाईँले हरिसाब मजाले बुझाएर उल्टै फेरि चाहिँ पैसा उबारेर दिनुभएको छ,
हो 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 हो
हजुर हजुर दिएको छौँ।
तर मान्छेहरूले र पनि बुझ्दैनन् क्या अब।
हजुर
होइन, त्यो उहाँहरूले त अब नबुझेको चाहिँ
नबुझेको होइन, बुझ्नु भएको छ,
हजुर
होइन, राइट।
तर उहाँहरूले अलिकति
होइन, मतलब मैले चाहिँ फेरि सबैलाई भनेको होइन कि जसले प्रश्न उठाइरहेछन् नि,
अब के अरे कोही कोहीले भने जस्तो कोही कोहीले मात्रै
कोही कोहीले। हजुर।
कोही कोहीले चाहिँ त्यो चाहिँ अब के नेउ खोजाइ हो। अनि हामीमा आउनुहोस् न, उहाँहरू कसलाई चाहिँ
अलिकति
हो।
तपाईँको शङ्का छ होइन, हामी यो तपाईँको यो जति पनि शिलालेखमा भएको पैसा
हजुर
हजुर।
होइन, त्यहाँ 100% छ, त्यहाँ
हजुर
त्यसमा 100% छ। त्यो सबै नोट र हामीमा के भन्छ त्यो आय व्यय क्या एकदमै तपाईँको 100% छ नि त।
बिलहरू हो।
हामी त्यो त आउनु भन्छ, उहाँहरूले चाहनुहुन्छ भने त हामीले त आउनुहोस् भनेकै छौँ नि।
हो हो,
सुरक्षित राख्नु पर्यो हामीले पछि सम्पत्ति।
मिडियाको साथमा चाहिँ तपाईँको पल्टाएर हामी देखाइदिन्छौँ। जति पनि पैसा यहीँ उहाँले पहिले यहीँ हिसाब गरोस् होइन, शिलालेखमा भएको पैसा प्रत्येक पैसा हिसाब गरोस्, त्यस पछाडि आएर हामीमा यो पैसा खोइ भन्नुहोस्, ठ्याक्कै त्यसको पैसा चाहिँ होइन केमा लाग्यो भन्ने कुरा हामीमा छ नि त, केमा लाग्यो।
पक्कै पनि। अब यो क्षेत्रमा त्यो 1 करोड 32 लाख 33 लाख अथवा 1 करोडभन्दा बढी पहिले खर्च भएको खोइ अथवा त्यो हिसाब देखाउनु पर्यो भनेर जसले अहिले प्रश्न गरेर खोजिरहनुहुन्छ, वास्तवमा त्यो त त्यतिखेरको नेतृत्वलाई खोज्नुपर्ने हो नि।
हजुर अहिलेकोलाई त कुरा गर्ने होइन नि त उहाँहरूले।
हो, अहिलेको नेतृत्वले त अहिलेको कार्यकालमा के खर्च भयो भन्ने देखाउने हो, त्यो पनि प्रत्येक वर्ष देखाइन्छ होइन। त्यो भनेको चाहिँ तपाईँको के भन्छ भने त्यो के भन्छ अडिट गर्छ नि त उहाँहरूले होइन, बजेट खर्चहरू गर्दाखेरि।
अडिट, हजुर अडिट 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 त अनि यो पहिलेको त पहिलो वर्षमा के भयो त नि होइन, यो भन्नाले पहिलेको कार्यकालको अब मेयरज्यूहरू हुनुहुन्थ्यो जस त्यहाँ अब षड्यन्त्र थियो होइन, उनीहरूले चाहिँ अडिटमा चाहिँ के गर्यो त होइन, त्यो पो हो त।
हो।
अहिलेकोलाई त भन्ने त पाउँदैन नि त उहाँहरूले, त्यो भन्ने कुरै छैन त्यो
भनेपछि यो चाहिँ जबरजस्ती श्रमदानबाट बनेको योजनाहरूलाई विवादमा पार्न खोजिएको।
खोजिएको। यो सिधै कुरा भन्दाखेरि अब मैले एउटा कुरा भनिदिन्छु होइन, खुल्ला अहिले खुल्ला कस्तो छ भन्नुहुन्छ भने तपाईँको यो हर्क साम्पाङ जस्ता अरूलाई पनि होइन यो चाहिँ उहाँहरूले नजरअन्दाज गर्नुहुन्छ क्या।
हजुर।
नजरअन्दाज भनेको चाहिँ के हो भन्नुहुन्छ भनेदेखि यो हेपिएको क्या, एउटा पहिले यो पुरानो अब हिस्टोरीदेखि नै अब केही हिस्टोरी नै भनौँ न होइन, यो अब के भन्छ त्यसलाई चाहिँ अलिकति हेपेर हामीलाई जात छुट्याइदियो नि त, जात छुट्याइदिएपछि सानो जात र ठुलो जात बनाइदियो, विभेद गर्यो होइन, त्यसमा रङ्गभेद मात्रै होइन, अहिले तपाईँको थुप्रो कुरोहरू छन् क्या।
विभेद।
त्यसले गर्दाखेरि चाहिँ नजरअन्दाज गरेर हेपेको हो क्या, उहाँहरूलाई थाहा छ यो यसरी नै भइराखेको छ, यो काम यसरी हुन्छ भन्ने कुरो हामीलाई भन्दा राम्रो उहाँहरूलाई थाहा छ क्या। तर के हो भनेदेखि चाहिँ न्यु खोजेको क्या, त्यो चाहिँ नजरअन्दाज गरेको क्या, हेपेको हो क्या, मनमा नै भित्रभित्र हेपेको हो क्या, कुरो त्यति हो।
एकदमै। र यो अस्ति मैले राम दाईसँग पनि कुरा गरेको थिएँ यही सन्दर्भमा, किनभने कहिलेकाहीँ के लाग्छ भने केही मिडियाहरूमा आएको न्युजमा हामी मिडियाकर्मीले त्यसलाई प्रतिवाद गर्ने अथवा त्यो न्युजलाई काट्ने गरी हामीले पनि बोल्न मिल्दैन भन्ने हाम्रो पनि नर्म छ।
ज्यू
तथापि
हजुर हजुर हजुर, बिचमा रहनुपर्छ हजुरहरू।
यो श्रम संस्कृति पार्क बनिरहँदाखेरि सरकारको बजेट कहाँ खर्च भयो भन्ने सन्दर्भमा चाहिँ मैले एउटा कुरो चाहिँ त्यो जुन मूर्ति बनेको छ नि आराधनाको, त्यसमा 10 लाख विनियोजन गरेकोमा करकट्टाहरू गरेर 9 लाख कति चाहिँ त्यो मूर्ति बनाउन मात्रै खर्च भएको हो क्या त्यहाँ।
ज्यू हजुर ज्यू ज्यू, हो
खर्च भएको
तर त्यो आराधनामा त त्यो एउटा मूर्ति मात्रै राखेर त हुँदैन थियो नि त।
हो हो हो
हो।
त्यहाँ त्यत्रो तपाईँको चाहिँ बेन्चीहरू बनेको छ, पानी बग्ने बनाएको छ, त्यो रेलिङहरू बनाएको, त्यो त सबै श्रमदानबाट हो नि त, दाताहरूबाट होइन।
हजुर, सबै श्रमदानबाट।
हो
यो कुरो चाहिँ बुझ्नुपर्छ क्या होइन।
हो हो
त्यो एउटा मूर्ति मात्रै बनाइदिएर त हुँदैन थियो।
हजुर
ल त्यो मात्रै हो, त्योदेखि बाहेक त्यहाँनिर तपाईँको लाखौँको खर्च त्यत्रो बनाएको छ, अहिले टाली लगाइँदैछ होइन, त्यो त सबै श्रमदानबाट हो नि त।
ओ ओ
र अर्को कुरो के भने त्यो आराधनाको उद्घाटन गर्दाखेरि नै यो कुरो चाहिँ रोजन सरले नै हिसाब सर र भनिदिनु भएको छ क्या।
ओ भनिदिनु भएको छ होइन।
अब अहिले हिसाब खोज्छन् अब केही मान्छेहरू।
अहिले अब यस्तो छ, त्यो त न्यु खोजाइ हो, हिसाब खोजाइ होइन कि।
हो, अह,
त्यो बेलाको अब त्यो उहाँहरूले चाहिँ अडिट गर्नु पऱ्यो नि त, अडिटमा के छ होइन, अडिट गर्नु पऱ्यो नि त।
हो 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 हो
जस्तै अब यहीँको अडिट गरोस् होइन, यो एसएनएस चौताराको रोज गार्डनकै अडिट गरोस् न त, भइगयो त।
हो, अह,
अनि माथिको पनि गरोस्, गर्नु पऱ्यो नि।
यस्तो पनि हो उनीहरू।
र फेरि माइजू एकैछिन बोल्नु हुँदा नि, र त्यो जुन मूर्ति बनाउने निर्णय पनि फेरि मेयर हर्क साम्पाङको कार्यकालमा भएको होइन कि, त्यो चाहिँ अगाडि नै निर्णय गरेर त्यो विनियोजन गरे रहेछ क्या।
ए हो, त्यो पनि ए अँ अँ हजुर
तर कहाँ बनाउने भन्ने चाहिँ कन्फ्युज भएको बेलामा अनि उहाँले त्यस पछाडि, किनभने सरकारी बजेट विनियोजन गर्दा चाहिँ एउटा निर्णय चाहिन्छ नि त होइन, यहाँ बनाउने र यो भनेर, त्यो भएर उहाँलाई सजिलो भयो क्या।
ओ अँ ए ए ए
धरान 20मा बनाउने भनेर निर्णय गरेको रहेछ, अनि यो क्षेत्र भनेको त धरान 20 पऱ्यो, फेरि सजिलो भयो।
ज्यू ज्यू, 20 पऱ्यो। हो हो हो
त्योदेखि बाहेक भनेको मात्रै त्यहाँनिर अरू कुनै बजेटहरू छैन क्या। तर अस्ति मैले सुन्दाखेरि 1-1.5 करोड खर्च भयो अरे भन्छन् होइन, तर होइन, छैन नि त त्यो।
हजुर हजुर। होइन, 1-1.5 करोड खर्च भयो भन्ने मान्छे त अब त्यो त हिसाब किताबमा निस्किनु पऱ्यो नि त, देखाउनु एकै भन्छ निस्किनु पऱ्यो होइन, यहाँ यति आयो यति आयो भनेर भन्नु त्यतिकै त्यो हावामा हेपाइको कुरा गरेर हुँदैन।
हो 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 हो, हजुर,
यो मैले भनिहालेँ नि त, जति पनि यो अहिले तपाईँ हामीलाई चाहिँ नजरअन्दाज गर्छ क्या यिनीहरूले होइन। अनि हर्क साम्पाङ जस्तोलाई अब भेट्नु नसकिने भयो भनिसकेपछि चाहिँ उनीहरूले कुरा त कसरी बुझ्दैन होइन। देश बेचेर खानु सक्ने मान्छेहरूले जनतालाई भुलाएर होइन त यसो र त्यसो गरेर सक्नेहरूले यस्तो कुरो बुझ्दैन, मजाले बुझ्नु भएको छ क्या उहाँहरूले।
एकदमै,
तर पनि के हो, न्यु खोजाइ हो क्या त्यो।